के तपाईलाई बाल्यकालमा लगाएको खोपले जीवनभर सुरक्षित राख्छ? नमस्कार, म डाक्टर रेहन प्रधान, एमडी एडल्ट मेडिसिन विशेषज्ञ। आज हामी एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, एडल्ट भ्याक्सिनेसन। टिटानसको सुईदेखि कोभिडको बुस्टरसम्म आखिर हामीले अझै कहिलेसम्म आफ्नो कपडाको बाउला माथि सार्नुपर्छ त? खोपको विज्ञान साँच्चै नै रोचक छ। खोपले हाम्रो रोग प्रतिरोधात्मक प्रणालीलाई भाइरस वा ब्याक्टेरिया जस्ता रोगजन्य सूक्ष्मजीवहरू चिन्न र लड्न तयार गर्छ। यसले शरीरमा हामीलाई बिरामी नबनाइकन रोगको नक्कल गर्दछ। हाम्रो प्रतिरक्षा प्रणालीले सिक्छ, सम्झन्छ र भविष्यमा ती रोगहरूसँग छिटो र प्रभावकारी रूपमा लड्न तयार रहन्छ। यसलाई नै मेमोरी सेल्स भनिन्छ। तर समयसँगै प्रतिरक्षा स्मृति बिस्तारै घट्न सक्छ। त्यसैले बुस्टर डोज आवश्यक हुन्छ। टिटानस र लहरे खोकीका लागि प्रत्येक 10 वर्षमा बुस्टर डोज चाहिन्छ भने फ्लूको खोप हरेक वर्ष नयाँ रूपको भाइरस विरुद्ध आवश्यक हुन्छ। हर्ड इम्युनिटी वा समूहगत प्रतिरक्षा भन्ने अवधारणा खोपको अर्को महत्त्वपूर्ण पक्ष हो। जब तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँले अरूलाई पनि अप्रत्यक्ष रूपमा सुरक्षा दिनुहुन्छ। पर्याप्त मानिसहरूले खोप लगाउँदा रोग फैलिन पाउँदैन। यसले नवजात शिशु, वृद्ध र रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूलाई मुख्यतया लाभ पुर्याउँछ। बिफर यानि स्मल पक्सको उन्मूलन मानव जनस्वास्थ्य इतिहासको एक ठूलो सफलताको उदाहरण हो र यो असम्भव खोपले सम्भव बनाएको छ। पोलियो अब केही सीमित क्षेत्रमा मात्र देखिन्छ। भ्यागुते रोग यानि डिप्थेरिया, दादुरा यानि मिजल्स र धनुषटङ्कार यानि टिटनस जस्ता रोगहरूको सङ्क्रमण व्यापक रूपमा घटेको छ। यो सबै खोपहरूको प्रभावकारिताको प्रमाण हुन्। तर दुर्भाग्यवश यस सफलताले कतिपयमा शङ्का र अविश्वास जन्माएको छ। पछिल्लो केही वर्षहरूमा सामाजिक सञ्जालमा फैलिएको गलत जानकारी, साइड इफेक्टको डर र एन्टिभ्याक्स अभियानहरूको कारण खोपप्रति गलत अवधारणा यानि भ्याक्सिन हेजिटेन्सी बढ्दो देखिन्छ। तर हामी तथ्यमा आधारित कुरा गरौँ। खोपहरू संसारकै सबैभन्दा बढी परीक्षण गरिएको र नियमनमा रहेको स्वास्थ्य उपायहरू हुन्। करोडौँ डोजको तथ्याङ्कमा आधारित अध्ययनहरूले देखाएका छन् कि गम्भीर साइड इफेक्ट अत्यन्त दुर्लभ हुन्छ। उदाहरणका लागि गम्भीर एलर्जी यानि एनाफिल्याक्सिसको सम्भावना प्रत्येक 10 लाख डोजमध्ये एकमा मात्र हुन्छ। सामान्य साइड इफेक्टहरू जस्तै ज्वरो, हात दुख्नु वा थकान सामान्य क्षणिक र शरीरको प्रतिरक्षा सक्रिय भएको सङ्केत हुन्। खोपले अटिजम वा दीर्घ रोगहरू निम्त्याउँछ भन्ने दाबीहरू वैज्ञानिक अनुसन्धानले पटक पटक गलत साबित गरिसकेका छन्। बुझ्नुपर्ने कुरा, खोपको जोखिमभन्दा बढी फाइदा धेरै छन्। यसको अतिरिक्त खोपको भविष्य उत्साहजनक देखिन्छ। विश्व स्वास्थ्य सङ्गठनले हालै आरटीएसएस नामको औलो यानि मलेरिया विरुद्धको खोप स्वीकृत गरेको छ। प्रत्येक वर्ष लाखौँ मानिसहरूको ज्यान लिने यस रोगको लागि यो एक ऐतिहासिक उपलब्धि हो। कोभिड-19मा प्रयोग गरिएको एमआरएनए प्रविधि अब क्षयरोग र एचआईभी विरुद्धको खोप विकासमा प्रयोग हुँदैछ। हाल प्रयोग हुने बीसीजी खोप मुख्यतया गम्भीर किसिमको क्षयरोग विरुद्ध मात्र प्रभावकारी भएकोले नयाँ सुरक्षित क्षयरोगको खोप नेपाल जस्ता उच्च टिबी भार भएका देशहरूका लागि महत्त्वपूर्ण छ। मुख्य रूपमा निम्न र मध्यम आय भएका देशहरूमा हुने क्षयरोगको खोपको अनुसन्धानका लागि कम लगानी प्रदान गरिन्छ। अनि के तपाईँलाई थाहा छ, क्यान्सर विरुद्ध पनि खोप छ नि? ह्युमन प्यापिलोमा भाइरस एचपिभी को खोपले पाठेघरको मुखको क्यान्सर र अन्य एचपिभी सम्बन्धित क्यान्सरहरूबाट सुरक्षा दिन्छ। नेपालले यस खोपको राष्ट्रिय अभियान फेब्रुअरी 4, 2025 विश्व क्यान्सर दिवसको दिनमा सुरु गरेको थियो। 10 देखि 14 वर्ष उमेरका 16 लाख किशोरीहरूका लागि 2 डोजको तालिकामा खोप दिइनेछ। एचपिभी टाइप 16 र 18 विरुद्धको यो खोप 98 देखि 100% प्रभावकारी छ। यसले 2030 सम्म 15 वर्षभन्दा तल 90% किशोरीहरूलाई खोप दिने डब्ल्युएचओको लक्ष्यलाई नेपालले महत्त्वपूर्ण योगदान दिनेछ। Center for Disease Control and Prevention सीडीसीले प्रत्येक वर्ष खोप सम्बन्धी मार्गनिर्देशन अपडेट गर्छ। वयस्कहरूका लागि सिफारिस गरिएको खोपहरूमा प्रत्येक वर्ष फ्लूको खोप, 10 वर्षमा एकपटक टिड्याप यानि टिटनस, डिप्थेरिया र पर्ट्युसिसको खोप, 50 वर्षपछि जनै खटेरा, 65 वर्षपछि वा दीर्घ रोगका बिरामीहरूमा न्युमोकोकल निमोनियाको खोप र 26 वर्षसम्म एचपिभी खोप समावेश छन्।
कोभिड-19 को बुस्टर अझै पनि उमेर, स्वास्थ्य अवस्था र भाइरसको नयाँ भेरिएन्ट अनुसार सिफारिस गरिन्छ। तपाईको स्वास्थ्य अवस्था, स्थानीय उपलब्धता र अघिल्लो खोपको आधारमा तालिका फरक पर्न सक्छ। त्यसैले डाक्टरसँग परामर्श गर्नु बुद्धिमानी हुन्छ। बिफरको उन्मूलनदेखि पोलियोको लगभग अन्त नजिक ल्याउनुमा खोपको महत्त्वपूर्ण योगदान छ। मानव इतिहासकै एक ठूलो सङ्कट कोभिड-19 को महामारीमा पनि खोपहरू नै हाम्रो प्रमुख हतियारहरू बने। त्यसैले आफ्नो खोप स्थिति जाँच गर्नुहोस्, डाक्टरसँग परामर्श लिनुहोस्। तपाईलाई कुनै खोपको बुस्टर पो चाहिन्छ कि? तपाईको खोप पनि तपाईको स्वस्थ बानीहरू जत्तिकै महत्त्वपूर्ण छ। अन्त्यमा भन्नुपर्दा खोप केवल बाल्यकालको दुखाइ मात्र होइन, यो स्वस्थ भविष्यको साझा लगानी हो। खोपले तपाईँ, तपाईँको परिवार र तपाईँको समुदायलाई सुरक्षा दिन्छ। भ्रम होइन, विज्ञानमा विश्वास गरौँ। यदि तपाईँलाई यस भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, किनभने ज्ञान पनि सङ्क्रामक हुन्छ। प्रश्नहरू छन् भने कमेन्टमा लेख्नुहोस्। धन्यवाद। अपडेटेड रहनुहोस्, सुरक्षित रहनुहोस् र अर्को भिडियोमा फेरि भेटौँला।